नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रमण, हत्याको प्रयास ठुलो लफडा भयो। विमानस्थलबाट 30,000 साउदी रियलसहित एकजना व्यक्ति पक्राउ। रूपन्देही अदालतले पनि फिर्ता गर्यो रवि र जीवी लगायत विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दा। इन्सपेक्टर खड्का जेठ महिनाको उत्कृष्ट प्रहरी घोषित। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पारित। झोलुङ्गे पुलबाट हाम फालेर एकजना युवतीको निधन, वडा सदस्य मृतक अवस्थामा फेला, आत्महत्या गरेको आशंका, घटना यस्तो रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। केपी शर्मा ओली नराम्रोसँग फस्दै उनको पुरानो केस उल्टियो। मेन पावर कम्पनीलाई कामदार पठाइएको विवरण बुझाउन निर्देशन। र प्युठानमा घाँस काट्ने क्रममा एकजना युवतीको निधन, पुरै गाउँ नै शोकमा डुब्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाएका श्रमिकको विवरण पेश गर्न निर्देशन दिएको छ। 1 चैत 2082 देखि 31 जेठ 2083 सम्म कति श्रमिक पठाएको, कुन विमानस्थल प्रयोग गरेर उडाइएको लगायत विवरण 3 दिनभित्र पेश गर्न सोमबार निर्देशन दिएको हो। विभागले इजाजत पत्र प्राप्त सबै वैदेशिक रोजगार व्यवसायी संस्थाहरूलाई विगत 3 महिनामा विदेशी विमानस्थल प्रयोग गरी वैदेशिक रोजगारीमा पठाइएका कामदारको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 मा वैदेशिक रोजगारमा कामदार पठाउँदा अनिवार्य रूपमा स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्थाको कार्यान्वयनको अवस्था बुझ्न विभागले यो विवरण माग गरेको जनाइएको छ। विभागका अनुसार म्यानपावर कम्पनीहरूले कामदारको नाम, राहदानी नम्बर, श्रम स्वीकृति प्राप्त मिति, गन्तव्य मुलुक, उडान भएको मिति र प्रयोग गरिएको विमानस्थल खुल्ने गरी तोकिएको ढाँचामा विवरण तयार पार्नुपर्नेछ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 30,000 साउदी रियलसहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको रामापुर नगरपालिका 10 घर भएका 19 वर्षीय समीर बहादुर मगर रहेका छन्। उनी 30 जेठको साँझ 8 बजीतिर हिमालय एयरलाइन्सको उडान मार्फत काठमाडौँबाट दुबई जान लागेका थिए। उनको साथबाट 40,000 रियल अर्थात् नेपाली रुपियाँ 12,14,000 बरामद भएको प्रहरीले बताएको छ। पक्राउ परेका उनलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, अछामको ढकारी गाउँपालिकाका 4 बलताकी वडा सदस्य 35 वर्षीय मनिषा साउद मृतक अवस्थामा फेला परेकी छन्। जेठ 29 गतेदेखि बेपत्ता भएकी साउदको शव जेठ 31 गते साँझ स्थानीय पालेवन जङ्गलमा प्लास्टिकको डोरीमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। सामाजिक अपमान र मानसिक तनावका कारण उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने देखिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायक उपरीक्षक ओमप्रकाश खनालले घटनाको गम्भीरता हेर्दा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताएका हुन्। यो घटना हुनुमा जेठ 27 गते रातिको घटनासँग जोडिएको छ।
सो रात मनिषा साउदको घरमा नजिकै एक पुरुष बसेको थाहा पाएपछि केही स्थानीयले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। सो क्रममा केही व्यक्तिहरूले उनीहरूको फोटो र भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाएका थिए। भोलिपल्ट जेठ 28 गते बिहान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि र गाउँका भद्र भलामीहरूको बैठक बसेको थियो। उक्त छलफलमा प्रहरीमा उजुरी नगर्ने र भारतमा रहेका मनिषाका श्रीमान नआउन्जेल दुवै पक्षको जिम्मेवारी वडा कार्यालयले लिने सहमति भएको थियो। छलफल सकिए लगत्तै सोही दिन बिहान मनिषा घरबाट निस्किएकी थिइन्। मनिषा घर नफर्किएपछि वडा अध्यक्ष पहलमा थापाले जेठ 30 गते दिउँसो 4 बजीतिर प्रहरीलाई खबर गरेका थिए। खोज तलास गर्ने क्रममा घरभन्दा करिब 500 मिटर टाढा रहेको बलाताको जङ्गलमा उनी मृतक अवस्थामा फेला परेकी हुन्। घटनास्थलको मुचुल्का तयारी गरी शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल मङ्गलसैनमा राखिएको छ। मृतकका दुई छोरी एक छोरा छन्। उनका श्रीमान रोजगारीको सिलसिलामा भारतमा थिए। उनी घटनाको खबर पाएपछि आज मलङ्गसैन पुग्दैछन्। प्रहरीले घटनामा संलग्न भएको आशंकामा सोही रात मनिषाको घरमा भेटिएका भनिएका ती पुरुषलाई नियन्त्रणमा लिएको छ। ती व्यक्तिसँगको सम्बन्ध र त्यसपछिको सिर्जना भएको सामाजिक परिस्थितिका कारण मनिषाले आत्महत्या गरेको हुन सक्ने देखिएको छ। हामीले ती पुरुषलाई सोधपुछका लागि नियन्त्रणमा लिएका छौँ, डिएसपी ओम प्रकाश खनालले भने। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्ने र मनिषालाई मानसिक रूपमा तनाव दिने पक्षमाथि पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। श्रीमान आएर जारी दिएपछि आत्महत्या, दुरुसान वा अन्य उपयुक्त मुद्दामा अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ। सामाजिक रूपमा अपमानित हुने गरी भिडियो भाइरल बनाइएका कारण उनले यो कठोर निर्णय लिएको हुन सक्ने आशंका छ। घटना कसरी त्यहाँसम्म पुग्यो र यसमा कसको भूमिका छ भन्नेबारे हामी गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ, डिएसपी खनालले भने। उक्त स्थान सदरमुकाम मङ्गलसेनाबाट गाडीमा 6 घण्टाको दूरीमा पर्छ। त्यस्तै दर्शकवृन्द, जिल्ला अदालत रूपन्देहीले रासपा सभापति रवि लामिछाने लगायतमाथि रूपन्देही जिल्ला अदालतमा चलेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएको छ। न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले सहकारी ठगीको मुद्दा यथावत राखी त्यसपछि थन्किएका दुई अभियोगहरू फिर्ता लिने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतको आदेशसँगै रवि लामिछाने लगायतका आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ताको सुनिश्चितता गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलेको छ। रविसँगै यो मुद्दामा मुछिएका जीवी राई, कुमार रप्तेल लगायत विरुद्ध चलेका सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता भएका छन्। यसअघि जिल्ला अदालत कास्की र पर्साले पनि सहकारी ठगी बाहेक अभियोग फिर्ता लिएका थिए। त्यस्तै दर्शकवृन्द, झोलुङ्गे पुलबाट हाम फालेर मृत्यु हुनेको पहिचान खुलेको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 7 सुपा देउराली झोलुङ्गे पुलबाट हाम फालेर मृत्यु हुनेमा कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 7 की 23 वर्षीय सरिता भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, प्युठानको नौबाहिनी गाउँपालिका 5 ग्वातवाई माझटोल निवासी 21 वर्षीय दुर्गा गिरीको घाँस काट्ने क्रममा लडेर दुखद निधन भएको छ। भिर बिसौना नजिकैको अँधेरी खोलामा घाँस काटिरहेका बेला उनी लडेर गम्भीर घाइते भएकी थिइन्। उपचारको क्रममा उनको निधन भएको अस्पतालले जनाएको छ। त्यस्तै दर्शकवृन्द, आगामी आर्थिक वर्षका काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पारित भएको छ। सोमबार बसेको नगरसभाको 19औं अधिवेशनले महानगरको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरेको हो। यसअघि आइतबार बसेको नगरसभाको बैठकमा कार्यवाहक प्रमुख सुनिता डङ्गोलले 11 क्षेत्र समेटेर 101 बुँदामा महानगरको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्।
आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा काठमाडौँ ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक तथा आधुनिक सहरी सभ्यतालाई आधार मान्ने महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम संशोधनसहित स्वीकृत भएको घोषणा गर्दै डङ्गोलले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि महानगरको बजेट असार 4 गते प्रस्तुत गर्ने जानकारी दिइन्। बाँकी अपडेट अर्को भिडियोमा।